सबैजनालाई प्रभु येशू ख्रीष्टमा जय मसीह। सबैजना आरामै हुनुहुन्छ? राम्रो देखिया छ नि। Thank you. हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी परमेश्वरको वचन हेर्नेछौँ। मैले आज धेरै लामो वचन ल्याएको छुइनँ, किन हामी भरे फेरि हामी नानीको बर्थडेमा पनि जानेछौँ, अलिअलि तयारहरू पनि गर्नुपर्छ होइन। हामी कोरिन्थीको पुस्तकबाट हेर्नेछौँ। पहिलो कोरिन्थी 3:13 हामी पल्टाउँ बाइबलमा। पहिलो कोरिन्थी 3:13। कसैले पाउनु भने पढिदिनु होला।
प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलास्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्ता काम गरेको छ सो आगोले जाँच गर्नेछ।
14 पनि पढिदिनु।
यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ।
त्यति मात्रै, धन्यवाद छ है भाइलाई, धन्यवाद छ। आजको मैले वचनको शीर्षक चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउने भन्ने विषयमा ल्याएको छु। परमेश्वरलाई चाहिँ प्रसन्न हामीले कसरी तुल्याउन सक्छौँ, प्रसन्नको, किनभने परमेश्वर चाहिँ अनि प्रसन्नको योग्य हुनुहुन्छ। उहाँ चाहिँ सारा सृष्टिको मालिक हुनुहुन्छ। उहाँ चाहिँ सारा जगलाई बनाउनु हुने एकमात्र परमेश्वर हुनुहुन्छ। यो सबै थोक चाहिँ उहाँकै हो। अनि हामी चाहिँ उहाँलाई चाहिँ प्रसन्न तुल्याउनु चाहिँ विश्वासीको कर्तव्य हो। अनि हामीले कोरिन्थीकै पुस्तकमा हेऱ्यौँ भने हामीले पावलले पनि त्यही लेख्नुहुन्छ, मेरो जीवनभर चाहिँ म परमेश्वरलाई प्रसन्न तुल्याउने छु होइन, निरन्तर रूपमा परमेश्वरलाई प्रसन्न तुल्याउने छु भनेर चाहिँ उहाँले भन्नुहुन्छ है। इङ्ग्लिसमा चाहिँ "I will continue to please the God" भनेर चाहिँ, कन्टिन्यू भनेको निरन्तर रूपमा, न अब जुनै पनि परिस्थितिमा होइन, जुनै पनि परिस्थितिमा चाहिँ परमेश्वरलाई हामी प्रसन्न तुल्याउँछु भनेर चाहिँ यहाँ पावलले पनि भन्नुभएको छ। अनि यो वचनसँग म चाहिँ अहिले हामीले हेरेको जुन पुस्तक छ अनि अध्याय छ कोरिन्थी, योसँग चाहिँ म जोड्न चाहन्छु। उदाहरणको लागि हामीले चाहिँ कुनै पनि रेस्टुरेन्टमा अथवा कुनै पनि हामी ठाउँमा गयौँ होइन, महँगो रेस्टुरेन्टमै भनौँ उदाहरणको लागि, अनि तपाईँको एकदम हेर्दाखेरि पनि एकदमै आकर्षित, महँगो होइन, अनि तपाईँको हेर्दा पनि राम्रो रेस्टुरेन्टमा चाहिँ तपाईँ र म कुनै दिन अनि खाना खान गयौँ अरे उदाहरणको लागि, तपाईँले लन्च डिनरको लागि जानुभयो अरे उदाहरणको लागि है, अनि सबै कुरा चाहिँ तपाईँको तयार छ, तपाईँ खुसी हुनुहुन्छ परिवारसँग बसेर चाहिँ खानालाई बस्नलाई। अनि जब त्यहाँको स्टाफहरूले आएर तपाईँलाई चाहिँ खाना जब अनि सर्भ गर्छ, अनि तपाईँलाई चाहिँ उग्रेको होइन, उग्रेको खाना ल्याएर दियो भने तपाईँ अवश्य पनि तपाईँ चाहिँ त्यो कुराबाट प्रसन्न हुनुहुन्न है। तपाईँले चाहिँ के अपेक्षा गरेर जानुभएको हुन्छ भने, तपाईँले चाहिँ के आश गरेर जानुभएको हुन्छ भने चाहिँ मलाई चाहिँ आज उत्कृष्ट चिज नै मेरो लागि तयार हुन्छ होला, किनभने मैले त्यसको लागि मूल्य तिरेको छु होइन, मैले चाहिँ त्यसको लागि पहिले नै बुकिङ गरेको छु, मैले धेरै कुरा रिसर्च गरेर अनलाइन बुकिङ प्लेटफर्महरूबाट, booking.comबाट अथवा चाहिँ केहीबाट हेरेर मैले धेरैवटा रेस्टुरेन्ट सर्ट लिस्ट गरेर अनि कुन चाहिँ मेरो लागि उपयोग हुन्छ, कुन चाहिँ बजेट अनुसार मलाई ठिक हुन्छ, अनि कुनले चाहिँ राम्रो सेवा दिन्छ, त्यो कुरा हेरेर चाहिँ मैले एउटा रेस्टुरेन्ट छानेको हुन्छु। अनि त्यहाँ गइसकेपछि तपाईँको आशा अपेक्षा त्यही नै हुन्छ, मैले चाहिँ राम्रो सेवा पाउँछु, राम्रो खानेकुरा पाउँछु भनेर। त्यो सबै कुरा तपाईँको लागि तपाईँले एउटा मूल्य दिनुहुन्छ, तपाईँले पैसा दिनुभएको हुन्छ, तपाईँले कमाएकोबाट प्लानिङ गरेको हुन्छ, अरू अप्सनहरूलाई तपाईँले अनि हटाएर त्यो अप्सन चुज गरेको हुनुपर्छ, टाइमहरू दिएको हुन्छ तपाईँले रिसर्च गर्नको लागि। अनि जब तपाईँ त्यहाँ गएर चाहिँ त्यो सेवन गर्नुहुन्छ, अनि तपाईँले जब सेवा हुन्छ, अनि तपाईँलाई जब त्यो बेलामा चाहिँ भनौँ न उग्रेको खानेकुरा ल्याएर दिन्छ भने त्यसले तपाईँ र मलाई चाहिँ दुखी बनाउँदछ। अवश्य पनि त्यो तपाईँ र मलाई चाहिँ मन पर्दैन, हामी चाहिँ प्रसन्न हुन्नौँ होइन।
त्यस्तै गरी आज तपाईँ र मेरो लागि परमेश्वरले चाहिँ एउटा मूल्य चुकाउनु भएको छ। प्रभु येशू ख्रीष्टलाई चाहिँ उहाँले यो संसारमा पठाएर दिनुभएको छ। तपाईँ र मेरो लागि एउटा ठुलो उत्कृष्ट मूल्य चाहिँ उहाँले चुकाउनु भएको छ। अनि आज हाम्रो जीवनबाट चाहिँ आज हामीले उत्कृष्ट सेवा, उत्कृष्ट चिज चाहिँ हामीले परमेश्वरको लागि दिन सकेनौँ भने चाहिँ, अनि हाम्रो जीवनबाट चाहिँ हामीले उग्रेको, रहेको, अरू थोक गरेर चाहिँ हामीले चाहिँ बचेको कुरा हामीले चाहिँ दियौँ भने त्यसले परमेश्वरलाई चाहिँ त्यसले प्रसन्न तुल्याउँदैन। त्यसै कारणले गर्दा आज हामी विश्वासीहरू चाहिँ के कुरामा हामीले ख्याल गर्नुपर्छ भने परमेश्वरले हामीलाई सिकाउनु भएको पनि त्यही हो। र पावलको जीवनबाट हामीले हेऱ्यौँ भने र उहाँको पुस्तकबाट हामीले हेऱ्यौँ भने पनि हाम्रो जीवनको उत्कृष्ट कुराहरूबाट, होइन, समय हुन सक्ला, चिजहरू हुन सक्ला, हृदयहरू हुन सक्ला, सोच विचार, होइन, दैनिक जीवनको क्रियाकलापहरूबाट जे जे कुरा चाहिँ हामीबाट उत्कृष्ट निस्किन्छ त्यो कुरा चाहिँ हामीले आज परमेश्वरलाई हामीले दिन सकेको छौँ कि छैनौँ भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो। यदि हामीले त्यो कुरा दिन सकेको छैनौँ भने चाहिँ त्यसले परमेश्वरलाई चाहिँ प्रसन्न तुल्याउँदैन है। उदाहरणको लागि हामी मण्डलीमा हामीले भागहरू पाइरहेको हुन्छौँ, वचनको, भेटीको, यावत थोकहरूको, आराधना, प्रशंसा, स्तुति अनि किचनदेखि लिएर सबै कुराहरू। यो पनि एक प्रकारको परमेश्वरले हामीलाई दिनुभएको जिम्मेवारी नै हो। अनि यसलाई चाहिँ हामीले सबैजनाले अहिलेसम्म हामीले हेर्दाखेरि पूर्ण रूपमा हामी तयारी भएर अग्रिम तयारीको साथ नै हामी आउँछौँ अनि हामीले बेस्ट दिन खोज्छौँ। हामीले चाहिँ हाम्रो भागमा जे जे परेको छ त्यसको लागि हामी पहिला नै तयारी भएर रेडी भएर आएर चाहिँ हामी दिन सकेको हुन्छौँ। जस्तै मेरो आज वचन थियो भने मैले यो वचन यत्तिकै लटरपटर गरेर अनि चर्चलाई हल्का रूपमा लिएर, होइन, हल्का रूपमा लिएर अब चिन्ने जानेकै मान्छे हो, जे बोल्दा पनि भइहाल्यो नि, अब अलि बाइबलको पुस्तक पढ्छु अनि म गएर गर्छु भनेर संसारको कुरा जस्तो लिएर मैले हल्का रूपमा लिएर आज यसलाई प्रस्तुति गरेँ भने त्यो कुरा चाहिँ त्यसलाई चाहिँ गम्भीरता रूपमा हामीले लिन सक्दैनौँ। अनि त्यो चाहिँ परमेश्वरलाई त्यसले प्रसन्न तुल्याउँदैन। मैले एटलिस्ट यसलाई चाहिँ एटलिस्ट 2-3 दिन अगाडि भए पनि तयार गर्नु पऱ्यो, अथवा म एकदम व्यस्त भएको छु 2 दिन अगाडि मेरो कामले भने बिहानै उठेर 5 बजे भए पनि 2-3 घन्टा टाइम दिएर तयारी गरेर 3-4 घन्टा चाहिँ एटलिस्ट प्रिपेयर गरेर आएर परमेश्वरको वचन चाहिँ मैले भन्नुपर्छ, होइन। वचन मात्रै नभएर हामीलाई परमेश्वरको लागि जे जति भारहरू दिएको छ त्यसको लागि चाहिँ हामी गम्भीर भएर परमेश्वरको डर भएर चाहिँ हामीले निभायौँ भने त्यसले चाहिँ परमेश्वरलाई चाहिँ प्रसन्न पार्दछ है। अनि चर्च आउने कुराहरूमा पनि अनि सेवाकाई गर्ने कुराहरूमा पनि हामीले यसलाई चाहिँ उत्कृष्ट इच्छा राखेर, होइन, हृदयबाट नै हामीले यो चाहिँ मेरो जिम्मेवारी हो, एउटा कर्तव्य हो भनेर हामीले आयौँ भने परमेश्वरलाई चाहिँ हामीले प्रसन्न पार्छौँ। तर हामीले चर्च आउने कुराहरूमा अथवा सेवाकाई जाने कुरा त्यसलाई चाहिँ हामीले आज मेरो मुड लास्टै खराब छ, जानु पर्यो, अलिकति फ्रेस हुन्छ कि, अथवा चाहिँ आज काम पनि छैन, केही पनि हुन्छ छैन, घुम्ने जाम पनि छैन, अनि आज टाइम पास हुन्छ चर्च गयो भने चाहिँ भन्ने खालको एउटा हल्का रूपमा लिएर, होइन, हल्का रूपमा लिएर हामीले त्यसलाई चाहिँ भनौँ न एउटा रहेको कुरा, होइन, हामीले पहिला नै आएको उत्कृष्ट कुराहरू चाहिँ हामीले आफैले उपभोग गऱ्यौँ अनि आफ्नै लागि हामीले खर्चिसकेर अनि उग्रिएको कुरामा चाहिँ हामीले यो कुरालाई दियौँ भने चाहिँ त्यसले परमेश्वरलाई चाहिँ प्रसन्न बनाउँदैन। किनभने परमेश्वर चाहिँ उत्कृष्ट कुराको लागि, उत्कृष्ट थोकहरूको लागि हाम्रो जीवनबाट चाहिँ पहिलो प्राथमिकता र पहिलो बेस्ट कुराको लागि चाहिँ उहाँ योग्य हुनुहुन्छ र त्यो कुरा चाहिँ उहाँ चाहनुहुनुहुन्छ। आमेन। अनि हामीले 13 हेरेको छौँ है, प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलास्त गरिनेछ, त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ भनेछ। तपाईहरूले परमेश्वरको डर भन्ने विषयमा सुन्नुभएको होला, होइन, विभिन्न वचनहरूमा अथवा बाइबलहरू पढ्दाखेरि परमेश्वरमा चाहिँ ख्यालठट्टा अनि खेलाची चाहिँ छैन। हामीले चाहिँ एक प्रकारले परमेश्वरमा चाहिँ हामी डराएर अनि उहाँको भयमा हामीले बसेनौँ भने चाहिँ हामीले कहिलेकाहीँ उहाँको विरुद्धमा कामहरू गर्न सक्छौँ अनि हाम्रो जीवन चाहिँ अनि असन्तुलित हुन सक्छ। त्यही भएर विश्वासी जीवनमा हामीले परमेश्वरमा डर राख्ने पनि एकदमै महत्त्वपूर्ण कुरा हो। विभिन्न देशहरूमा हामी देख्दछौँ होइन, त्यहाँको लिडरहरू अनि अगुवाहरू एक प्रकारको जुन जुन देशमा चाहिँ हुन्छ नि परमेश्वरको डरमा मान्छेहरू बस्छ, त्यो देशहरू प्राय विकसित नै छ मेरो विचारमा चाहिँ, मेरो अनुसन्धानमा मैले गरेको अब रिसर्च अनुसार चाहिँ होइन। उनीहरूलाई डर छ मैले केही गलत गरेँ भने चाहिँ भोलि गएर होइन परमेश्वरले मलाई चाहिँ न्यायको दिनमा, जजमेन्टको दिनमा चाहिँ मलाई खडा गरेर त्यसको उत्तर मैले दिनुपर्छ भन्ने हिसाबले उहाँले कुनै न कुनै प्रकारको डरमा बसेर उहाँले आफ्नो देशको लागि, आफ्नो लागि कमै मात्र गलत कामहरू गरेर राम्रै गर्ने प्रयास गर्नुहुन्छ होइन। अब आस्था त आफ्नो ठाउँमा छ, कतिजनाले अर्कै कुरामा आस्था गर्नुहोला, कतिजनाले परमेश्वर प्रभु येशू ख्रीष्टमा आस्था गर्नुहोला, तर त्यो एउटा विश्वास र डरको कारणले गर्दाखेरि अनि गलत बाटोहरू अपनाउने कुराहरूमा उहाँहरू चाहिँ सचेत भएर चाहिँ बसेको कुरा हामी पाउँदछौँ। तर कतिवटा देशमा चाहिँ उहाँहरूलाई डर भय केही पनि छैन होइन, जे गरे पनि केही होइन, मै हो सबैभन्दा ठुलो, मैले जे पनि गर्न सक्छु भनेर आफ्नो शक्तिहरू त्यसलाई मिसयुज गरेको कुराहरू पनि हामी देख्दछौँ है। परमेश्वर चाहिँ महान हुनुहुन्छ, उहाँ चाहिँ सारा सृष्टिकर्ता हुनुहुन्छ, संसार उहाँको हो, यावत थोकहरू उहाँको हो, अनि सबै कुरा चाहिँ उहाँमा सम्भव छ। त्यसै कारणले गर्दा उहाँ चाहिँ एउटा प्रसन्नको योग्य, प्रशंसाको योग्य उहाँ हुनुहुन्छ। अनि उहाँले चाहिँ त्यो कुराहरू, सबै कुराहरू चाहिँ तपाईँ र मेरो लागि एक्सेस दिनुभएको छ है, उपभोग गर्नको लागि त्यो अवसर दिनुभएको छ। अनि हामीले उहाँबाट चाहिँ हामीले फाइदा लिने हो। जुन उहाँले त्यो हामीलाई त्यो अथोरिटी दिनुभएको छ, जुन सुविधा हामीलाई दिनुभएको छ, त्यसमा चाहिँ हामी घुलमिल भएर अझै नजिकतामा गएर हामीले उहाँद्वारा आशिषको कुराहरू लिएर अनि उहाँबाट ज्ञानको कुराहरू लिएर हामीले फाइदा चाहिँ हामीले लियौँ भने चाहिँ त्यसले तपाईँ र मेरो जीवन चाहिँ प्रफुल्लित हुँदछ। तर हामीले उहाँसँग खेलाची गऱ्यौँ भने होइन, उहाँसँग चाहिँ हामी भनौँ न ख्यालखट्टा गऱ्यौँ भने चाहिँ त्यसले हामीलाई जलाउन सक्दछ है। उदाहरणको लागि हामीले बिजुलीकै उदाहरण लिँदछौँ होइन। तपाईँ बिजुली, हाम्रो इलेक्ट्रिसिटी हाम्रो जीवनमा कति महत्त्व छ होइन। अहिले त लगभग इलेक्ट्रिसिटी लाइन छैन भने लगभग लगभग हाम्रो दैनिक क्रियाकलाप नै ठप्प हुन्छ होइन। फोन चार्जिङ गर्नेदेखि लिएर टिभीदेखि लिएर कुकिङदेखि लिएर तातो पानी तताउनेदेखि लिएर पकाउनेदेखि लिएर सबै कुरा चाहिँ त्यसले राम्रोसँग हामीले उपभोग गऱ्यौँ भने त्यसले धेरै फाइदाहरू दिँदछ होइन। तर अब तपाईँ चाहिँ खेलाची गरेर त्यो यस्तो सकेटभित्र गएर तार हाल्नु भने तपाईँलाई करेन्ट लाग्छ नि त होइन। करेन्ट लागेर तपाईँको कपालहरू जल्छ होइन, छालाहरू जल्छ, बिमारी हुन्छ नि त। त्यस्तै हामीले चाहिँ परमेश्वरसँग चाहिँ हामीले ख्यालटट्टा गरेर हामीले त्यसलाई चाहिँ गम्भीरतापूर्वक हामीले उहाँको कामहरूमा लिएनौँ भने चाहिँ त्यसले हामीलाई चाहिँ भस्म पार्दछ है। अनि परमेश्वरले चाहिँ यहाँ 13, हामीले पहिलो कोरिन्थी 3:13 हामीले पढे जस्तै उहाँले न्यायको दिनमा चाहिँ आगोद्वारा चाहिँ उहाँले जाँच गर्नुहुनेछ। अनि हाम्रो लाइफको रिल होइन, सुरुदेखि हामीले कस्तो जीवन जिएका छौँ अनि त्यो दिनसम्म हामी जब खडा हुन्छौँ जजमेन्टको दिनमा, त्यो आगोद्वारा चाहिँ उहाँले सबै कुरा स्क्यान गरेर उहाँले प्रकट गरिदिनुहुन्छ है। अनि त्यसबाट चाहिँ छर्लङ्ग हुन्छ हाम्रो जीवनको कति पर्सेन्ट होइन, कति अनुपात चाहिँ हामीले उहाँलाई प्रसन्न तुल्याउने काम हामीले गऱ्यौँ र कति प्रतिशत जीवनको कति प्रतिशत चाहिँ हामीले उहाँलाई दुखी पार्ने कुरा अथवा आफ्नै स्वार्थको लागि हामीले कुरा गर्ने भन्ने कुरा चाहिँ त्यो स्क्यान भइसकेपछि थाहा हुन्छ है। अनि त्यो चाहिँ त्यसले चाहिँ निखार्दछ जब हामी न्यायको दिनमा हामी खडा हुन्छौँ अनि परमेश्वरले चाहिँ त्यो कुराहरू चाहिँ हाम्रो जीवनको रिल चाहिँ स्क्यान गरेर हामीलाई देखाइदिनुहुनेछ है। अनि जो जसले चाहिँ उहाँलाई प्रसन्न तुल्याउने कामहरू गरेको छ जीवनमा, उहाँको भयअनुसार चाहिँ जिएको छ जीवन, उहाँहरूले चाहिँ एउटा रिवार्ड, उहाँले एउटा जीवनको मुकुट चाहिँ उहाँले हासिल गर्नुहुन्छ भने जसले गर्नु भएको छैन उहाँहरूले चाहिँ पाउनुहुन्न है। हिजो म कामबाट आएपछि हामी बुढाबुढी टिभी हेर्दै थियौँ यो बायोसेक्युरिटी स्क्यानको होइन, ठ्याक्कै त्यो प्रसङ्ग मैले वचन तयार पार्दाखेरि पनि दिमागमा आयो है।
अनि त्यहाँ चाहिँ विभिन्न इभेन्टहरू तपाईँहरूले पनि हेर्नु भएको होला, यो airport, Melbourne airport, Sydney airport, कता कता। अनि अस्ट्रेलिया छिर्नुभन्दा अगाडि चाहिँ बायोसेक्युरिटी अलिक स्ट्रिक्ट छ अस्ट्रेलियाको, अनि स्क्यानहरू गरिरहेको हुन्छ। अनि दुई तिनवटा इभेन्टहरू थियो, कतिको चाहिँ अब टुरिस्ट भिजामा आएर काम गर्ने त्यो प्रुफहरू देखेर भिजा क्यान्सल भएको। अनि एकजना चाहिँ थाइल्यान्डको मान्छे अनि कति 33 कि 35 किलो, 33 कि 35 किलो सामान चाहिँ ब्यागमा ल्याएर अनि स्क्यान गरेको। अनि भरे खोताल्दै जाँदाखेरि चाहिँ उसको ब्यागबाट चाहिँ त्यो काँचो माछाहरू होइन, मासुहरू अनि किरा परेको सामानहरू भेटेको। अनि रोटीहरूमा पनि अलिकति ड्रग्सको चाहिँ भनौँ न शङ्काहरू गरेको। अन्तिममा ड्रग्स त थिएन, तर उता त्यो काँचो मासुहरू चाहिँ, माछाको मासुहरू चाहिँ ल्याउन मिल्दैन अस्ट्रेलियामा, त्यो डिक्लेरेसनै गर्नुपर्छ सुरुमा एरोप्लेनमै, तपाईँहरू सबैलाई थाहा छ, आउनुभएको छ होइन। अनि उसले त्यो डिक्लेरेसन गरेको थिएन। अनि त्यो स्क्यान गर्दै जाँदाखेरि चाहिँ उसको ब्याग लगभग 35 किलो थियो। उसलाई अन्तिममा भित्र आउन चाहिँ दियो, तर उसले ल्याएको सामानहरू चाहिँ ल्याउन दिएन। अनि ऊ चाहिँ रित्तो प्रवेश गर्नु परेको थियो है। त्यसरी नै हामीलाई पनि परमेश्वरले जजमेन्टको दिनमा, हाम्रो न्यायको दिनमा चाहिँ हाम्रो लाइफ, हाम्रो जीवनशैली हामीले बिताएको हुन्छ नि, जन्मेदेखि अनि ज्ञान प्राप्त गरेदेखि मृत्युसम्मको हाम्रो सबै रिलहरू चाहिँ, टेप, भिडियो चाहिँ उहाँले स्क्यान गर्नुहुन्छ है। अनि त्यसमा चाहिँ हामीलाई अवश्य थाहा छ, हामीले कतिपय अवस्थामा चर्चमा आएर उहाँको महिमा प्रशंसा गरेका छौँ, उहाँलाई हामीले प्रसन्न तुल्याएका छौँ। कतिपय अवस्थामा हामीले गलत काम पनि गरेको होला। त्यो कुरा सबै कुरा चाहिँ अनि उहाँले आगोद्वारा चाहिँ उहाँले चाहिँ निखार्नुहुन्छ। अनि त्यो निखार्दाखेरि चाहिँ हामीबाट त्यो क्वालिटी कुरा होइन, तपाईँको त्यो गुणस्तर चाहिँ कतिको निस्किन्छ भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। हामीलाई स्क्यान गर्दाखेरि हामीलाई भित्र प्रवेश गर्न पाउने गुणस्तरीय कुरा हाम्रो जीवनमा उहाँलाई प्रसन्न तुल्याएको कुरा हामीले निकाल्यौँ भने चाहिँ हामी भाग्यमानी हौँ अनि हामी भित्र चाहिँ पस्न पाउनेछौँ। तर स्क्यान गर्दाखेरि हामीले होइन हाम्रो नचाहिने कुराहरू चाहिँ होइन, युजलेस कुराहरू चाहिँ बढी प्राप्त भयो भने त्यो चाहिँ ती नै रोकिन्छ है, ती नै रोकिनेछ। अनि परमेश्वरले चाहिँ हामीलाई त्यो भित्र चाहिँ प्रवेश गर्न दिनुहुन्न। हामीलाई थाहा छ, हामी बाइबलमा हेऱ्यौँ भने लोतको जीवनबाट पनि हामी हेर्न सक्दछौँ होइन। ऊ चाहिँ एउटा व्यापारी अनि धनीमानी व्यक्ति थिए। अन्तिममा गएर ऊ चाहिँ धेरै मात्रामा चाहिँ संसारको कुराहरूमा उसको ध्यान केन्द्र भएको कारणले गर्दाखेरि उसँग भएको कुराहरू चाहिँ खोसिएको कुराहरू हामी देख्दछौँ है। आज परमेश्वर चाहिँ तपाईँ र मसँग संसारमा हामी अनि सम्पन्न भएको कारणले उहाँ चाहिँ रिसाउनु भएको चाहिँ हुन्न है। उहाँले चाहिँ हामीलाई आशिष दिनुभएको छ, त्यो पनि ठिकै छ। तर हामीले त्यो सँगसँगै संसारमा हामी बढे सँगसँगै त्यही अनुपातमा चाहिँ उहाँलाई पनि त्यही अनुपातमा चाहिँ उहाँलाई प्रसन्न तुल्याउने कुराहरू, उहाँसँग त्यो भित्र गएर कनेक्सन गर्ने कुराहरूमा चाहिँ उहाँ चाहिँ त्यो कुरा पनि उहाँ चाहिँ चाहनुहुन्छ। आज हामीले दैनिक जीवनमा दैनिक रूपमा हामीले जे जति क्रियाकलापहरू गर्दछौँ होइन, हाम्रो बोली, हिँडाइ, डुलाइ, काम सबै कुराबाट चाहिँ हामीले निचर्यौँ भने, हामीले स्क्यान गऱ्यौँ भने चाहिँ गुणस्तरको कुराहरू होइन, गुणस्तर भन्नाले परमेश्वरले मन पराउने कुराहरू, उहाँलाई प्रसन्न तुल्याउने कुराहरू चाहिँ आज कति निस्केला त होइन। तपाईँले एउटा चाहिँ उहाँलाई मन नपर्ने कुरा यता मनपर्ने कुराहरूको तपाईँले भाग लगाउनु भयो भने चाहिँ त्यो गुणस्तरीय कुराहरू चाहिँ बढी चाहिँ हुनु आवश्यकता छ। यदि त्यो बढी भएन भने चाहिँ हामीले परमेश्वरलाई चाहिँ प्रसन्न तुल्याएको हुँदैनौँ। अनि परमेश्वरलाई हामीले प्रसन्न तुल्याएनौँ भने हामीले बाइबलमा हेरि नै हाल्यौँ, त्यो न्यायको दिनमा चाहिँ हामी अप्ठ्यारोमा पर्ने चान्सेस चाहिँ छ। मूल्यवान कुराहरू प्राप्त गर्नको लागि चाहिँ सजिलै हामीले प्राप्त गर्दैनौँ है। जे कुरा पनि हामीले अब जे कुरा त्यति मूल्यवान छैन त्यो कुरा चाहिँ सजिलै देखिरहेको हुन्छ। जस्तै हामीले बाहिरतिर गयौँ भने, यो घरको ब्याकयार्डतिर हामीले गयौँ भने पत्ताहरू झरिरहेको हुन्छ होइन, रुखको हाँगाहरू भाँचेर झरिरहेको हुन्छ, घाँसहरू पलाइरहेको हुन्छ। त्यो चाहिँ दैनिक रूपमा भइ नै रहेको हुन्छ। तर यदि हामीलाई अब सुन चाहिएको छ अथवा हिरा चाहिएको छ, मोती चाहिएको छ भने त्यो प्राप्त गर्नको लागि त्यो म्यानुफ्याक्चररले कति मेहनत गरेको हुन्छ है। तपाईँको जमिनको कति सतहमा गएर खनेर अनि गहिरोमा गएर अनि निकालेर त्यसलाई निखारेर होइन, सुरुमा त सुनै ठुलो ढक्की पनि हुँदैन, तपाईँको ढुङ्गा हुन्छ, त्यसलाई चाहिँ प्रोसेस गर्दै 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 तपाईँको निखार्दै निखार्दै अनि काम लाग्ने एउटा क्वालिटी चिज चाहिँ पछि सानो मात्रामा आउँदछ है। आज परमेश्वरले पनि तपाईँ र मलाई जजमेन्टको दिनमा त्यो प्रोसेस गर्नुहुन्छ क्या। अनि प्रोसेस गर्दाखेरि हाम्रो जीवनबाट चाहिँ त्यही काम नलाग्ने घाँसहरू अनि तपाईँको रुखको पत्ताहरू मात्रै हामीले देखाउन सक्छौँ कि त्यो एउटा क्वालिटी हुन्छ नि, एक प्रकारको त्यो गुणस्तरीय कुरा जो चाहिँ काम लाग्छ, त्यो कुराहरू चाहिँ हामीले उहाँको माझमा हामीले देखाउन सक्छौँ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसै कारणले गर्दा मैले तपाईँहरूलाई यो वचनद्वारा चाहिँ के भन्न चाहन्छु भने आज परमेश्वरमा चाहिँ ख्याल ठट्टा छैन, परमेश्वरमा चाहिँ हेलचेक्राइ छैन। हामीले चाहिँ गम्भीरतापूर्वक उहाँको सेवा गर्न चाहिँ आवश्यकता छ। अनि जे जति भारहरू हामीले पाएको छौँ अनि यसलाई चाहिँ उहाँको प्रसन्नको लागि, उहाँलाई हामी प्रसन्न तुल्याउनको लागि, किनभने उहाँ योग्यको परमेश्वर हुन्छ, अनि तुल्याउनको लागि चाहिँ हामीले गम्भीरपूर्वक चाहिँ तयारी भएर आउन चाहिँ एकदमै आवश्यकता छ। फेरि हामी 14मा जानेछौँ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नुपर्नेछ र त्यो आफै चाहिँ आगोबाट उम्के चाहिँ बाँच्नेछ भनेर यहाँ लेखेको छ है। जब परमेश्वरले चाहिँ तपाईँ र मेरो टेपलाई हेर्नुहुन्छ, प्ले गर्नुहुन्छ होइन, आगोको परीक्षा जब उहाँले लिनुहुन्छ अनि त्यो परीक्षा लिँदाखेरि हाम्रो जीवनबाट काम लाग्ने कुराहरू निस्क्यो भने चाहिँ हामी त्यहाँ रहन्छौँ र हामीले इनाम पाउनेछौँ भनेर यहाँ भन्दछ है। तर त्यो परीक्षा गर्दाखेरि उहाँलाई प्रसन्नित तुल्याउने कुराहरू निस्केन भने चाहिँ हामीले पाउने कुराहरू चाहिँ हामीले गुमाउँदछौँ है, गुमाउने छ भनेर लेखेको छ। अनि गुमाउने कुरा चाहिँ दुईवटा, तपाईँको भएको कुरा पनि गुमाउने र पाउने कुरा पनि गुमाउने, दुइटै तर्फबाट चाहिँ हाम्रो नोक्सानी हुँदछ है। हामीले 20 वर्ष 30 वर्ष विश्वासी भएको हुन सकौँला, कसैको 5 वर्ष भएको हुन सकौँला, कसैको 3 वर्ष। अनि जब प्रभु येशू ख्रीष्टले त्यसलाई निखार्नुहुन्छ अनि स्क्यान गर्नुहुन्छ, त्यो हाम्रो विश्वास दरिलो छैन भने त्यो 20 वर्ष भएको पनि तपाईँकोबाट पनि चाहिने कुरा चाहिँ थोरै मात्रै निस्किन सक्छ है। तर विश्वास दरिलो छ अनि परमेश्वरलाई हामीले प्रसन्न तुल्याउने काम हामीले गरिरहेका छौँ भने 1 वर्ष मात्रै विश्वासी भएको हुनुहुन्छ भने तपाईँबाट त्यो गुणस्तरीय प्रोडक्ट चाहिँ बढी निस्किन्छ है। त्यसै कारणले गर्दा आज तपाईँ र म कति समय हामी उहाँसँग छौँ, कति वर्षदेखि हामी विश्वासी छौँ भन्ने कुरा भन्दा पनि हामीले गुणस्तर कुरा चाहिँ हामीले उहाँले चाहे बमोजिम हाम्रो जीवनबाट गुणस्तरीय कुरा चाहिँ हामीले कति निकाल्न सक्छौँ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि परमेश्वरले चाहिँ जब हाम्रो अनि जजमेन्ट गर्नुहुन्छ, उहाँले चाहिँ हाम्रो हाइलाइट मात्रै चाहिँ हेर्नुहुन्न होइन, राम्रो कुराहरू मात्रै, किनभने मानिसको जीवनमा राम्रो कुराहरू पनि हुन्छ, नराम्रो कुरा पनि हुन्छ। अनि कतिपय अवस्थामा चाहिँ हामीले देखाउन खोज्दाखेरि चाहिँ हामी राम्रो राम्रो कुरा मात्रै अनि टिपेर हामी देखाउन खोज्छौँ होइन। इभन तपाईँले रिल्सहरू हेर्न सक्नुहुन्छ होइन। अब एउटा रिल्स बनाउनलाई तपाईँको लगभग मैले त त्यति आउँदैन त्यस्तो बनाउनु, तर देख्छु कहिलेकाहीँ बनाउँदाखेरि टाइम लाग्छ नि के, आधी घन्टा एक घन्टै लाग्छ त्यो राम्रो कन्टेन्ट बनाउनको लागि होइन। तर त्यो बनाउँदाखेरि खिच्दाखेरि एकै सर्टमा त्यो पर्फेक्ट हुँदैन क्या। अनि खिच्ने हो कति मिस्टेक हुन्छ, कति होइन, त्यो गर्दा गर्दै तपाईँको कति पर्फेक्ट हुँदैन। अनि त्यसलाई काट्दै काट्दै अनि क्लिपहरू जोड्दै जोड्दै नराम्रो कुरा चाहिँ यो चाहिँ हो, यो चाहिँ नमिल्ला कि मान्छेले मन नपराउली भनेर त्यो मन नपराउने कुरालाई चाहिँ हामीले एडिट गरेर अनि राम्रो राम्रो कुरा चाहिँ अनि लास्टमा जोडेर अनि कन्टेन्ट बनाएर चाहिँ हामीले प्रेजेन्ट गर्छौँ। अनि हेर्ने मान्छेले त ओहो क्या राम्रो कन्टेन्ट रहेछ, क्या राम्रो रिल्स रहेछ भनेर लास्ट सब्सक्राइबहरू के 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 आउँछ है। तर ओरिजिनल भिडियो हेऱ्यो भने चाहिँ अनि फेरि के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ के के कमजोरी थियो, के के गल्ती भएको थियो त्यो पनि देखिन्छ नि त ओरिजिनल भिडियोमा त, त्यो कट नगरी बनाएकोमा त। अनि हामीले परमेश्वरलाई चाहिँ त्यसरी हाइलाइट हाम्रो राम्रो पक्ष मात्रै काटेर अनि उहाँलाई प्रसन्न चाहिँ हामीले गर्न हामीले चाहिँ सक्दैनौँ, किनभने उहाँले जब हाम्रो जीवन हेर्नुहुन्छ उहाँले चाहिँ सुरुदेखि अन्तिम समय हाम्रो राम्रो नराम्रो सबै कुरा चाहिँ उहाँले हेर्नुहुन्छ है। हामीले उहाँलाई चाहिँ झुक्क्याउन चाहिँ हामीले सक्दैनौँ भने त्यो कुरा हेरिसकेपछि त्यसबाट निस्किने अनुपातले चाहिँ निर्धारण गर्छ आज हामी कुन अवस्थामा हुनेछौँ होइन। हामी इनामको हकदार हामी हुनेछौँ कि अनि हामीले पाएको अथवा पाउने कुराहरू, हामीसँग भएको कुराहरू अथवा पाउने कुराहरू चाहिँ हामीले गुमाउने अवस्थामा हामी छौँ भन्ने कुरा चाहिँ त्यो फुल एपिसोड एडिट नगरेको टेप हामीले हेरेपछि अनि बल्ल चाहिँ हामीले थाहा हुँदछ है। त्यसै कारणले गर्दा आजको दिनमा हामी चाहिँ तयार हुन एकदम आवश्यकता छ है। जब हामी न्यायको दिनमा खडा हुन्छौँ अनि आगोको अगाडि अनि उहाँले दुईटा आँखातिर एकदम एकदम गम्भीरतापूर्वक उहाँले चाहिँ जब हामीलाई स्क्यान गर्नुहुन्छ अनि हाम्रो टेपहरू उहाँले प्ले गर्नुहुन्छ, अनि त्यो बेला चाहिँ हाम्रो जीवनबाट हामीले गरेको क्रियाकलापबाट चाहिँ उहाँ कति प्रसन्न हुन्छ भन्ने कुरा निर्धारण हुन्छ अनि देखिँदछ है। आज हामीले हाम्रो विगतको दिनको टेपहरू हाम्रो त्यति राम्रो छैन भने पनि हामीसँग अझै पनि समय छ है। परमेश्वरले चाहिँ अझै हामीलाई त्यसलाई सुधार्नको लागि अनि नयाँ रेकर्ड गर्नको लागि, नयाँ अनि गर्नको लागि चाहिँ उहाँले हामीलाई समय दिनुभएको छ। भोलि गएर त्यो प्ले हुँदाखेरि त्यो त डिलिट हुँदैन, त्यो त छँदैछ। तर आज उपरान्त तपाईँले राम्रो कामहरू उहाँलाई प्रसन्न तुल्याउने काम गर्नुभयो अनि उहाँलाई चाहिँ गम्भीरतापूर्वक अनि लिनुभयो, सिरियस लिनुभयो, ख्याल ठट्टामा राख्नु भएन भने चाहिँ नयाँ रेकर्डिङ तपाईँको सुरु हुन्छ। अनि जब हामी उहाँको जजमेन्टमा खडा हुन्छौँ अनि हाम्रो राम्रो कामहरू बढी देखिन्छ नराम्रो कामहरू भन्दाखेरि, अनि त्यसले पनि परमेश्वरलाई चाहिँ प्रसन्न तुल्याउँदछ अनि हामीलाई राखिएको इनाम चाहिँ हामीले प्राप्त गर्नेछौँ है। त्यसै कारणले गर्दा हामीलाई पावलले भने जस्तै अनि उहाँको जीवनबाट हामीले देखे जस्तै एउटा उहाँको जीवनबाट हामीले त्यो हौसला अनि त्यो लिन सक्छौँ होइन, इन्सपिरेसन हामीले लिन सक्छौँ है। कुन म चाहिँ हरेक जीवनमा, जीवनको सबै अवस्थामा निरन्तर रूपमा चाहिँ उहाँलाई प्रसन्न तुल्याउनेछु भन्ने कुरा चाहिँ एकदम मिठो लाग्यो मलाई चाहिँ त्यो हेर्दाखेरि है। कुनै पनि अवस्थामा होइन, दुःख होस्, कठिनाइ होस्, अनि अभावमा होस्, अनि राम्रो कुराहरूमा होस्, सबै अवस्थामा चाहिँ म निरन्तर रूपमा चाहिँ उहाँलाई प्रसन्न तुल्याउनेछु। I will please my God in any situation भन्ने जस्तो हामीले पनि आज तपाईँलाई म निवेदन दिन चाहन्छु। हामी सबैजना चाहिँ जीवनको अन्तिम घडीसम्म चाहिँ जो परमेश्वरले यो सारा सृष्टि गर्नुभयो अनि जो परमेश्वरले हामीलाई जीवन दिनुभएको छ अनि जो परमेश्वरले चाहिँ हामीलाई जीवनको मुकुट पछि प्राप्त दिनको लागि तयार गरेर राख्नुभएको छ होइन, उहाँले वचनमा पनि भन्नुभएको छ, म जानेछु र ठाउँ तयार पारेर फेरि आउनेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। उहाँ चाहिँ ठाउँ तयार पार्न जानुभएको छ अनि त्यो ठाउँ तयार छ, तर हामी चाहिँ तयार छौँ कि छैनौँ भन्ने कुरा चाहिँ प्रश्न गर्न आवश्यकता छ। यदि तयार छैनौँ भने हामी अब उपरान्त चाहिँ उहाँलाई प्रसन्न हुने काममा हामीले अनि होइन कामहरू गरौँ अनि उहाँको कामको लागि चाहिँ उग्रेको अनि रहेको अरू चिजमा खर्च गरिसकेर चाहिँ अनि रहेको हुन्छ नि, लेफ्ट ओभर भन्छ इङ्ग्लिसमा, त्यो कुराहरू उहाँलाई दिनुको साटो चाहिँ हाम्रो जीवनमा चाहिँ उत्कृष्ट के छ, हाम्रो जीवनमा चाहिँ पहिलो उहाँलाई दिनको लागि जे राम्रो छ त्यसले चाहिँ हामीले उहाँलाई चाहिँ प्रसन्न तुल्याउन सक्दछौँ है। आमेन। त्यसै कारणले गर्दा हामी प्रार्थना गर्नेछौँ आज परमेश्वरलाई हामी भन्नेछौँ, यदि हामीले विगत दिनहरूमा चाहिँ हामीले उहाँलाई जानेर नजानेर हाम्रो उग्रेको कुराहरूबाट अनि हामीलाई त्यति काम नलाग्ने कुराहरू चाहिँ उहाँको लागि हामीले छुट्याएको छौँ भने उहाँसँग हामी माफ माग्नेछौँ र आउने दिनहरूमा हामीले चाहिँ होइन सबै कुराहरूमा होइन, समयको कुरा हुन्छ, दिनीको कुराहरू हुन्छ, अनि तपाईँको दैनिक जीवनको कुराहरूमा हाम्रो उत्कृष्टताबाट चाहिँ उहाँलाई चाहिँ हामीले पुज्न सकेका हौँ अनि उहाँलाई चाहिँ हामीले हर हमेसा जीवनमा बाँचुन्जेल चाहिँ प्रसन्न हामीले तुल्याउन सकेका हौँ भन्ने कुरा चाहिँ हामीले महसुस गरौँ अनि हामीले चाहिँ सङ्कल्प गरौँ अनि परमेश्वरलाई हामीले पुकारा गर्नेछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। धन्यवाद छ महान परमेश्वर प्रभु, तपाईँ महान हुनुहुन्छ, तपाईँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, तपाईँ सारा सृष्टिको मालिक, सबै थोक तपाईँबाट सृष्टि भएको छ प्रभु, अनि तपाईँ सबै थोकको यावत थोकको मालिक तपाईँ हुनुहुन्छ। आज तपाईँले नै हामीलाई जे छ हाम्रो जीवन अनि हामीसँग रहेको परमेश्वर पिता वातावरणहरू, परिवारहरू, इष्टमित्रहरू, भवन, चर्च भवनहरू सबै कुरा तपाईँले नै दिनुभएको प्रभु। आज हामी तपाईँलाई यो सबै थोकको लागि धन्यवाद दिँदछौँ। अनि परमेश्वर पिता तपाईँले आफ्नो उत्कृष्ट, आफ्नो एकमात्र पुत्र तपाईँले हाम्रो खातिर तपाईँले दिनुभयो परमेश्वर पिता। अनि हामी पनि हाम्रो जीवनको उत्कृष्ट कुराहरूबाट तपाईँलाई प्रसन्न हामी तुल्याउन चाहन्छौँ परमेश्वर पिता। आज हामीले बितेको दिनहरूमा, समयहरूमा परमेश्वर पिता जानेर नजानेर परमेश्वर पिता हाम्रो रहेका कुराहरूले अनि परमेश्वर पिता हामीसँग उग्रेका कुराहरूले तपाईँलाई ओ परमेश्वर पिता चढाउँदैछौँ भने तपाईँले हामीलाई क्षमा गर्नुहोस् परमेश्वर पिता। आगामी समयहरूमा, दिनहरूमा परमेश्वर पिता हामी त्यो नदोहोऱ्याइकन तपाईँमाथि परमेश्वर पिता हामी सबै कुराको उत्कृष्ट कुराहरूबाट हामी ओ परमेश्वर पिता तपाईँलाई प्रसन्न पार्न सकेका हौँ प्रभु। सबै थोक तपाईँको हातमा राख्दै माग्छौँ आशिष प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। यो समय चाहिँ म प्रभुलाई दिनेछु।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईँको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईँको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। यो भजन जस्तै प्रभु आज हाम्रो चाहना प्रभु केवल तपाईँलाई प्रशंसा गर्ने होस् पिता परमेश्वर। प्रभु जब हामी उस यहोशू 24 अध्याय हेर्दछौँ, परमेश्वरले आफ्ना चुनिएका जातिलाई भन्नुहुन्छ, यी भद्राचेका फलहरू, यी तिमीहरूले मेहनतै नगरेका फलहरू म तिमीहरूको निम्ति राखिदिएको छु, तर तिमीले परमप्रभुको सेवा गर। तर प्रियहरू, जब हामी व्यवस्था 8 अध्यायमा आएर हामी हेर्दछौँ, परमेश्वरले चुनेका अनि छानेका जातिहरूले आज ती भद्राज्यका फलहरू टिप्न थालेर अनि परमेश्वरलाई प्रशंसा गर्न छोडे। आज तिनीहरू परमेश्वरको मार्गमा उहाँलाई प्रशंसा गर्न छोडे। आज उनीहरू पतनतर्फ गए। प्रियहरू, जब हामी सिम्सोनको जीवनबाट हेर्दछौँ, परमेश्वरले उसलाई एकदमै संसारको शक्तिशाली अनि बलवान मानिस बनाउनु भयो, तर ऊ चुक्यो। ऊ परमेश्वरलाई प्रशंसा दिने काम गर्न सकेन, ऊ चुक्यो। तर एउटा खुसीको कुरा छ, जब ऊ जेलखानामा बस्दछ भने परमेश्वर सामु घुँडा टेकेर उसले पश्चाताप गर्दछ अनि परमेश्वरले उसलाई पहिलेभन्दा पहिला अझै बढी बलवान अनि शक्तिशाली बनाउनुहुन्छ। हालेलुया प्रभु। आज तपाईँ र मलाई परमेश्वरले आजको वचनद्वारा फेरि एउटा मौका दिनुभएको छ पश्चातापको। आजको दिनसम्म यदि आज हामी प्रशंसाको अनि आदरको योग्यको जीवन जिएका छैनौँ भने आज प्रभुले भन्दै हुनुहुन्छ, पश्चाताप गर, म फेरि तिमीहरूलाई रेस्टोर, तिमीहरूलाई फेरि पुनर्निर्माण गर्नेछु। आज प्रभुले तपाईँलाई र मलाई हाम्रो विगतका गल्ती, विगतका कमजोरीहरूमाथि मात्र हेर्नुहुन्न। यदि हामी तीबाट फर्केर आउँछौँ भने परमेश्वरले तपाईँलाई हामीलाई अझै खडा गर्नुहुन्छ, अझै बलवान बनाउनुहुन्छ, अझै शक्तिशाली बनाउनुहुन्छ, अझै उहाँको कामको निम्ति उहाँले तपाईँलाई चलाउनुहुन्छ। आज कोरिन्थीको पुस्तकमा हामी पावलले लेखेको वचनलाई हेरेका छौँ। पावल आज परमेश्वरलाई आदर गर्ने व्यक्ति थिएन। जुन दिन उसले परमेश्वरलाई भेट्यो अनि फर्कियो, आज उसले परमेश्वरको मार्गमा जीवनभरि हिँड्ने उसले प्रण गरे। मण्डली, आज परमेश्वरले उसको जीवनमा आशिष दिनुभयो। त्यो आशिष उनीहरूको निम्ति मात्रै होइन, सिम्सोनको निम्ति मात्रै होइन, पावलको निम्ति मात्रै होइन, आज तपाईँ र मेरो निम्ति पनि हो प्रभु। आज प्रभुलाई भनौँ, प्रभु म तपाईँलाई प्रशंसा दिने छोरा छोरी भएर म जिउँदछु। आज प्रभु यो कुरामा प्रसन्न हुनुहुन्छ प्रभु। प्रभु धन्यवाद आजको सङ्गतिको निम्ति प्रभुजी। आज तपाईँले हामीलाई प्रभु साँच्चै नै सहायता गर्नुभयो प्रभु। आज तपाईँको नजिकमा जानमा अनि तपाईँतिर फर्किनमा प्रभु तपाईँले हामीलाई सहायता गर्नुभयो पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। हाम्रो सञ्चालन गर्ने छोरीलाई सहायता गर्नुभयो, आराधनामा प्रभु अगुवाई गर्ने छोराछोरीहरूलाई सहायता गर्नुभयो, बजाउने बाजाहरूमा सहायता गर्नुभयो। हामी विश्वास गर्दछौँ प्रभु तपाईँ महिमित हुनुभएको छ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु। हप्ताभरिको दिन अनि जीवन प्रभु तपाईँको हातमा राख्छौँ। तपाईँले हामीलाई आशिष दिनुहोस् प्रभु, तपाईँले हामीलाई आशिष दिनुहोस् अनि हरेक ठाउँमा हामी जहाँ जान्छौँ प्रभु तपाईँलाई प्रसन्न तुल्याउन सकौँ प्रभु। धन्यवाद प्रभु आजको वचनको निम्ति प्रभु। वचन ल्याउने छोरालाई, उसको सेवामा, उसको घरानामा, उसको व्यवसायमा, सबै कुरामा प्रभु तपाईँले स्वर्गका ढोकाहरू खोलिकन आशिष दिनुहोस् प्रभु। अझै आगामी दिनमा प्रभु तपाईँको वचनमा लुकेका रहस्यका कुराहरू खोल्नमा प्रभु ज्ञान बुद्धिले अभिषेक गर्नुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद प्रभु, हामीलाई सबैलाई तपाईँको अनुग्रह राख्नुहोस्। अब हाम्रो परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म हामी सबैमा सदा सर्वदा भइ नै रहन्। बिन्ती अनि प्रार्थना चढाउँदछौँ येशू प्रभु तपाईँको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना परमेश्वरलाई ताली बजाएर धन्यवाद भन्नेछौँ। हाम्रो।